युट्युबर ट्रकर सन्दीप नाम गरेको ट्रक चाहिँ नि यहाँनिर भग्न विशेष अवस्थामा लडिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। यो ट्रक चाहिँ नि झापाको शिव 87 8बाट थोरै, डोडामारीबाट थोरै अगाडिपट्टि यिनै युट्युबर ट्रकर सन्दीपको नाममा रहेको यो ट्रक चाहिँ नि भग्न विशेष अवस्थामा लडेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस एसियन हाइवेको निर्माण क्रममा धेरै गाडीहरू यसरी एक्सिडेन्ट भएका छन्। यद्यपि यो पनि एउटा शिकार बन्न सकेको छ। ट्रक थोरै यो रोडभन्दा ट्र्याक बाहिरबाट थोरै अनियन्त्रित भएर चाहिँ नि यो दुर्घटना भएको हामीले सजिलै अनुमान लगाउन सक्छौँ। यद्यपि मानवीय दुर्घटना भने भएको छैन। सामान्य रूपमा चालक दलका सदस्य घाइते भएर सामान्य रहेको जानकारी हामीलाई बुझ्नमा आएको छ। यद्यपि यो ट्रक भनेको ट्रकर सन्दीप लेखेर यहाँनिर युट्युबमा राखिदिएको छ, उहाँको ट्रक रहेको छ। युट्युबरकै ट्रक पल्टिएको छ। कृपया तपाईँहरू पनि सवारी साधन चलाउनुहुन्छ भने विशेष गरी अहिले महेन्द्र राजमार्गमा धेरै होसियार गरेर चलाउनु होला, किन भन्दा यहाँनिर धेरै दुर्घटना भइरहेका छन्। दिनानुप्राय असङ्ख्य मात्रामा दुर्घटना भएको हामीले खबरहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई अगाडि बढाइरहेको दुर्घटनाहरू हामीले देखिरहेका छौँ। यद्यपि तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने या कुनै सवारी साधनको धनी हुनुहुन्छ भने यसरी गाडी चलाउँदा चाहिँ नि एकदमै होस पुर्याएर चलाउनु होला, ताकि आगामी दिनमा यस्तै दुर्घटना हुनबाट बच्नुहोस्। यद्यपि यो ट्रकलाई अहिलेसम्म उठाइएको छैन, यो यस्तै अवस्थामा रहेको छ। मूलतः अगाडिको पाटोहरू जहाँसम्म म तपाईँहरूलाई खिचेर यस भिडियोमा राखिदिएको छु। भिडियो कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त आउनुहोस्, यसै एक्सिडेन्ट भएको ट्रकको बारेमा थोरै जानकारीको भिडियो तपाईँहरूलाई पस्केको छु है त। तपाईँहरूले देख्न सक्नुहुनेछ यी तीव्र गति अलिकति ध्यान नपुर्याएको नतिजा भनेको यस्तो हुनसक्छ। आज भर्खरै यो झापाको शिव 87 8 डुडामारी खोला ओरतिर चाहिँ नि यस्तो अवस्थामा एउटा ट्रक पल्टिएको छ। उक्त ट्रकको नम्बर तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। आजकल दिनानुदिन झापामा प्रायः घटिरहने घटनाहरू भनेको यो तीव्र गतिको गाडी कुदाइ र यो निर्माण कार्य भइरहेको यो रोडको कारणले पनि हुनसक्छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै डेन्जर तरिकाले ट्रक पल्टिएको छ। यद्यपि हामीलाई जानकारी भए अनुसार मानवीय क्षति भनेको केही पनि भएको छैन। चालकहरू सामान्य घाइते पश्चात ठिक हुनुभएको छ। यहाँ देख्नुहुन्छ ट्रकको भग्न विशेष अवस्था। यी यसरी ट्रक चाहिँ यो अवस्थामा उत्तरपट्टि पल्टिएको छ। यहाँ देख्नुहुन्छ ट्रक, यो ट्रकको अवस्था यस्तो रहेको छ। फिलहाल यसलाई उठाउने निकाल्ने कार्य केही पनि भएको छैन। तथापि हामीले यहाँनिर पहिलो फुटेज तपाईँहरूलाई यहाँनिर खिचेर देखाइरहेको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी यो 10 चक्के ट्रक यो अवस्थामा यसरी पल्टिएको छ। यो अवस्थामा चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ यो ट्रकको अवस्था। यो पश्चिमबाट पूर्व गइरहेको यो ट्रक चाहिँ नि यो रोडभन्दा थोरै अगाडि अनियन्त्रित भएर चाहिँ नि यो अवस्थामा अहिले लडेको तपाईँहरूले देखिरहनु भएको छ। उक्त ट्रक चाहिँ नि सुरुमा यहाँनिर अगाडि अनियन्त्रित भएर यहाँनिर लडेको थियो। उक्त लडे बापत थोरै अगाडि गएर यसरी पल्टिन पुगेको छ। अहिले तपाईँहरूले देख्नुहुनेछ, देखिरहनु भएको छ यो ट्रक चाहिँ नि यसरी पल्टेर लडिसकेको छ। यो ट्रक चाहिँ नि यो ट्रक मात्रै होइन, विभिन्न साधनहरू यसरी यो रोड खराब भएको कारणले गर्दाखेरि यसरी एक्सिडेन्ट भएर दिनानुदिन एक्सिडेन्ट भइरहेछन्। यो भनेको अहिले पूर्व पश्चिम भन्दा पनि हाम्रो यो एसियन हाइवे बनिकन विशेषतः मूलतः धेरै गाडीहरू यसरी एक्सिडेन्ट भइरहेको हामी दिनानुदिन प्रायः घटना देख्न सक्छौँ। यद्यपि यो ठाउँ भनेको झापा शिव 87 8 डोडामारी चोकदेखि थोरै अगाडिपट्टि रहेको छ। यस्तै खाले ट्रक अनियन्त्रित भएर यहाँनिर गिर्न पुगेको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, सावधान निर्माण कार्य हुँदैछ, काउजन मेन एट वर्क, यसरी बोर्ड राखिदिएको छ। यो एसियन हाइवेको रोड एकदम निर्माणाधीन अवस्थामा रहेको छ। यद्यपि यहाँनिर कुद्ने सवारी साधन भनेको धेरै अनियन्त्रित भएर कुदिरहेका छन् ओभर स्पिडले टाइमका। यसको नतिजा तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ। एउटा ट्रक चाहिँ नि अनियन्त्रित भएर भग्नविशेष अवस्थामा यहाँनिर लडिरहेको छ।